ल भरत होइन, फाइनली अब कन्सल्टेन्सी पनि खोलियो। अब नाम चाहिँ के राख्ने होला यार, सोचिरहेको छु। भन त के नाम छ भनेपछि यार।
अब नाम चाहिँ नि मैले नै राख्नुपर्ने हुन्छ यहाँनिर।
सोच न केही राम्रो नाम।
यसो गरौँ, लुटेरा इन नेपाल।
ए हट हट हट, यस्तो राख्ने नि, यो धेरै यथार्थवाला कुराहरू चाहिँ राख्नुहुन्न हो, यो रियालिटी हुन्छ कि, यस्तो चाहिँ राख्नुहुन्न हो। हल्का केही अलग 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 भन न केही।
अलग भन्दाखेरिमा ऊ राखौँ, स्टुडेन्ट किलर इन नेपाल।
ए यो त सत्यता, यति सत्यतामा पनि जाने होइन कि, हल्का डिफ्रेन्ट के, हल्का चेन्ज के, सुन्दाखेरि पनि जापान जाउँ जस्तो के, हल्का डिफ्रेन्ट के, हल्का डिफ्रेन्ट डिफ्रेन्ट के।
ओ ओके ओके ओके, त्यसो भए यसो राखौँ, नाममै दम छ, 100% COE rate consultancy Nepal, CRC,
भन न भन। हो त्यस्तै नाम है। ओ यो पनि सही छ, यो पनि सही छ। सर्टकटमा सिआरसी होइन, 100, यो सही छ, यो ठिक छ।
100% COE rate consultancy.
उता हामीले जापानतिर साथीलाई पनि फोन गर्नुपर्छ अब हामीले है।
हान्नुपर्छ त्यहाँ होस्टेल सोस्टेलको के छ कस्तो छ मिलाउनै पर्छ होइन।
ल त्यही बुझ्नुपर्छ, हल्का बुझ्नु।
ओके,
तर होइन हामीले अब यति यो कन्सल्टेन्सी खोलेर मात्रै के होला जस्तो लागेन, हल्का यसलाई चाहिँ अब चारैतिर फैलाउनको लागि के गर्नुपर्ने भयो क्या यहाँ अब यार, चारैतिर फैलियोस् के यो
त्यो
प्रचार प्रसार गर्नुपर्ने भयो यार।
कुरा सही भन्यो तिमीले। अब हामीले मिडियाको पनि जमाना छ, हामीले काहीँ न काहीँ प्रचार हान्नै पर्छ।
के गर्नै पर्छ। हो सही हो सही हो।
ठिक छ, त्यो चाहिँ गरौँ।
कोही छ भनेपछि तिम्रो कन्ट्याक्टमा मलाई इन्फर्म गरिहाल है, त्यो काम चाहिँ हामीले छिटो गरिहाल्नुपर्छ कि, यो चाहिँ गरिहाल्नु पर्ने हो क्या तिमीले।
ए राजा, यहीँनिर यत्र यत्र एक्टर छन्,
ओए ल त्यसो भए त हाम्रो बवाल होला जस्तो छ हेर।
एक्टर हो त म त। मेन मोटिभ के हो?
त्यसो भएपछि ओ प्रफिट त्यो पनि सही हो।
प्रफिट। अरू एक्टर किन खोज्ने, म एक्टर छु यहाँ,
त्यसो भए युट्युब सिउट्युब त अलपल छँदैछ है।
भालामा राखिदिने हो नि।
ए ल भइहाल्छ त्यसो भए चाहिँ।
सब्सक्राइब है। खुल्यो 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 खुल्यो, तपाईँको जापान जाने सपनालाई साकार गर्ने एकमात्रै कन्सल्टेन्सी CRC consultancy हामी तपाईँकै घर आँगन दैलोमा खोलिसकेको छ। कृष्णपुर नगरपालिका वडा नम्बर 8 बिचमा रहेको यो कन्सल्टेन्सीले यदि तपाईँको सिओई आएन भने जापान जान लागेको सम्पूर्ण लागतको डबल गरेर तपाईँलाई दिनेछ। चाँडोभन्दा चाँडो आएर आफ्नो सिट समयमै बुक गर्न नभुल्नुहोला। अलिअलि इङ्ग्लिसमा पनि दिनुपर्छ कि क्या यार? इङ्ग्लिसमा दिनु पऱ्यो क्या? ए मलाई एक कट्टु नदेखाउनु हौ, कट्टु हेर्नु न, अघिसम्म राम्रो भइरहेको थियो, त्यो यो हेरिरहेको मान्छे चाहिँ नि आउनेवाला थियो कि नै? तिमी आउनेवाला थियो कि नै? अनि कहाँ कट्टु देखाउने यस्तो क्यामेराम्यान, चेन्ज चेन्ज, कट्टु नदेखाउनु, क्यामेराम्यान चिगाउ, क्यामेराम्यान चिगाउ, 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 change cameraman change.
Sorry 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 sorry
ल ठिक छ, अब मिलेर कन्सल्टेन्सी खोलियो, अब अगाडि बढ्नुपर्छ बिस्तारै, के छ प्रफिट हान्नुपर्छ।
त्यही सोचिरहेको छु, गइहाल भइहाल्ला नि।
नमस्कार सर।
ओहो नमस्ते नमस्ते सर, बस्नुहोस् बस्नुहोस्। के कतिको लागि आउनुभयो हजुर?
सर म चाहिँ अब त्यही हो, अब जापानको भनौँ न, जापानको बारेमा बुझौँ भनेर आयो।
सर सर पहिला त सर भन्न छोडिदिउँ, साथी हो हामी होइन। तिमी यहाँ आयो कि जापान फिक्स हो, यो 100% फिक्स हुन्छ के जापान। तिमी ढुक्क बस, जापान फिक्स हो के।
अनि त्यही त, अब किन यस्तो मतलब
यस्तो हो कि राजा, म भन्छु हाम्रो कन्सल्टेन्सीको नामै काफी छ क्या, नाम पढेर आयो होला नि बाहिर ब्यानरमा, अनि 100% COE rate consultancy Nepal, नामै काफी छ क्या हाम्रो।
नै मैले
तिमी यति मात्र सोच कि अहिले जापानको प्लेनमा छौ, ल प्लेनबाट झरेर अहिले ट्रान्जिटमा छौ, केही घन्टापछि तिमी जापान पुग्छौ, त्यो सोच क्या।
के थाहा म जापान नजानु पनि सक्छु। म त जापानको त्यो भनौँ न एडभर्टाइजमेन्ट देखेर आएको।
यहाँ आउने मान्छेले गाँड थाप्नै पर्छ क्या।
के बोले तपाईँले?
ओ त्यस्तो होइन क्या, त्यस्तो नआत्तिनुहोस्, त्यस्तो होइन, नआत्तिनुहोस्।
तपाईँले के बोले?
यहाँ आयो कि जापान 100% फिक्सै हो भन्ने कुरा हजुर बुझ्नुहोस्। यति हो कि हजुर जापान फिक्सै हो, 100% ढुक्क। त्यही भन्न खोजे हजुरलाई, अब हल्का मनमा लाग्यो होला, त्यस्तो भन्न खोजे होइन। 100% जापान फिक्स हो, हाम्रो यहाँ आयो कि 100% फिक्स हो।
अब हेर न, मलाई हेर न, म नै कति जापानमा बसेको 10 वर्ष भयो।
अच्छा।
जापानमा बसेर 10 वर्षपछि, 10 वर्ष बसेर त्यहाँको के भन्छ त्यो NRNA हो म। अनि उहाँ चाहिँ डेमोजी, डेमो सान, डेमो सामा भन्नुपर्छ उहाँलाई। उहाँ चाहिँ नि कति 12 वर्ष बस्नु भएको,
अनि भन्नु हुँदैन कि धेरै।
होइन, अब अलिअलि दिनुपर्छ क्या। उहाँ चाहिँ नि NRNA को बाउ हो क्या। अनि NRNA ले कन्सल्टेन्सी खोलेपछि 100% नहुने हुन्छ?
क्या बात है सर, क्या बात है सर, क्या बात, ये बात है।
त्यही हो, अब तपाईँहरूले चाहिँ स्टुडेन्टको भन्नुभयो होला होइन, म गल्ती हुन सक्छु, तर म चाहिँ यहाँ चाहिँ अहिले वर्किङको बारेमा भनौँ न, अब त्यो बुझ्न आउँछ।
हजुर जापान फिक्सै हुनुहुन्छ। स्टुडेन्टमा गयो भनेपछि धेरै राम्रो, वर्किङमा गयो हजुर एउटा काम पाउनुहुन्छ। हेर्नुहोस्, स्टुडेन्टमा गयो भनेपछि चारवटा काम गर्न मिल्छ। एक वर्षमा हजुरको ऋण क्लियर, हजुरको ऋण क्लियर।
क्लियर कट।
त्यसपछि हजुरको जिन्दगी बबाल हुन्छ कि।
बब्बा।
Student life is best.
अब यस्तो हो राजा, हेर, स्टुडेन्ट भिसामा चाहिँ नि के हुन्छ भने त्यतिको भाषा पनि चाहिँदैन। जस्तै म तिमीलाई अहिले एउटा दुईटा शब्द भन्छु, त्यो तिमीले यदि रिपिट गर्न मात्रै सक्यौ भने तिमी जापान, तिम्रो लागि जापानको ढोका खुल्यो क्या।
रुको जरा, सबर करो।
खायो खायो ए
खायो भनौँ, ओहायो गोजाइमासु भन त।
हजुर ओहायो गोजाइमासु,
ल
ओहो ज्यूजू
पर्फेक्ट ज्यूजू, सेन्पाई, तिमी सेन्पाई हुने लक्षण लिएर आयो कि अहिले यहाँनिर।
पर्फेक्ट। जापान खान्छौ, जापान फिक्स खान्छ, जापान फिक्स खान्छ हौ उसले।
अनि अर्को भन्छु, कोनिचिवा भन त।
कोनिचिवा।
ओहो एकैचोटिमा ज्यूजू ब्रो ज्यूजू, तिमी जापान खान्छौ 100%।
तिमी जापान।
घरकोलाई भनिहाल तिमी जापान खायौ तिमीले।
अर्को भनौँ, त्यो भन त खै, ओयासुमिनासाई भन त।
हजुर ओयासुमिनासाई।
Oh my god, what a repeating man.
एकैछिनमा त ज्यूजू ज्यूजू ए पर्फेक्ट। भोलि हजुरको के कस्तो छ डकुमेन्टहरू ल्याएर हजुर आइहाल्नु।
Perfect.
यो मौका हजुरको छुट्यो भने जापान फेरि हजुरको हातबाट फुत्किन सक्छ, पछि हजुरको लाइफ धराप आउन सक्छ। हजुर यति जान्नुहुने रहेछ, पर्फेक्ट छ।
स्टुडेन्ट भिसा त गाह्रो छ भन्छ नि त हौ सर, अनि कसरी हुन्छ, के के गर्नुपर्ने हुन्छ हामीले उहाँमा भनौँ न अब?
तू समझा?
जापानमा चाहिँ नि अहिले यति धेरै नेपाली भइसक्यो नि होइन, त्यहाँनिर चाहिँ नि जापानिज भाषा पनि अहिले फेल खान लागिरहेको क्या।
अभी मजा आएगा ना भिड़ू।
अहिले नेपाली नै टन्न भइसक्यो, नेपाली नेपाली मिलेर जापानै कब्जा हान्ने प्लान भइरहेको क्या अहिले।
समझ रहे हो? समझ रहे हो आप? समझ।
कुरा बुझ, त्यति भाषा चाहिँदैन अहिले। तिमी खालि यहाँ एप्लाई हानिदेऊ, तिम्रो +2 को डकुमेन्ट ल्याऊ, तिमी चिलमा बस,
बस ढुक्क ढुक्क, यति भएपछि जापान फिक्स
फिक्स।
त्यसो भए
खान्छ उसले, जापान खान्छ। भाषा पनि
अघिदेखि अघि नै लक्षण भइसक्यो नि त उसको होइन। हामीले भनेको कति हार्ड हो नि त, हामीले सुरुमा गर्ने बेला पढ्ने बेला त्यो ओहायो गोजाइमासु भन्नु पनि कति धेरै टाइम लाग्छ नि।
त्यही त। कति टाइम लाग्थ्यो। ओहो खान्छ उसले, जापान खान्छ
उसले चाहिँ एकचोटि नै भन्यो होइन, तिमी भाइ 100%
100%, 100% जापान
JAPAN
Japan. ल
जा जा भनेकै नाम जाबाट जा,
हो र, हो र, साँच्चै हो र?
साँच्चै ढुक्क, तिमी त ट्यालेन्ट जस्तो छौ, ए भइहाल्छ।
साँच्चै हो क्या।
भोलि के कस्तो डकुमेन्टहरू लिएर तिमी बुझाइहाल।
त्यही त सर, अब भन्न चाहिँ भन्नुभयो होइन, मनमा खुसी चाहिँ एउटा उमङ्ग चाहिँ छ। अब एप्लाई चार्ज चाहिँ कति हो, कति मतलब भनौँ न अब कतिसम्म लाने गर्नु भएको छ तपाईँले?
ओहो ओहो ढुक्क बस्नु न, ढुक्क बस्नु के होइन, धेरै होइन। हजुरको डकुमेन्ट यताउता गरेर त्यही 1 लाखसम्म पुग्छ। हजुरले उता गयो भने त ओहो यत्रो भाषा सासा हल्का जे होस् राम्रो मान्छे छौ भइहाल्छ। 1 लाख हो नर्मली चार्ज, हाम्रो डकुमेन्ट यताउता बुझाएको, त्यो पनि डिस्काउन्ट केही गरौँला नि सकिन्छ भने।
बाबा इधर जहर खाने का पैसा नहीं है तो जा रे।
तिमीले मान्छे ल्याउन सक्यो भने चाहिँ सेउखाइ भन्छ नि एउटा कुरामा, ल तिमीबाट कसै अरू मान्छे आयो भने तिमीलाई त्यहाँनिर पनि अलिक डिस्काउन्ट दिन सक्छौँ क्या, कुरा बुझ्यौ?
त्यहाँ पनि डिस्काउन्ट हुन्छ, हुन्छ हुन्छ। उसको त भाषा पनि ठिक
कैसे कैसे लोग रहते हैं यार यहाँ पर।
छ, गर्छ उसले जापान।
अनि हेर न अब म कति 10 वर्ष बसेँ, यो चस्मा छ नि यहाँ, चस्मा छ नि, ए 65,000को चस्मा।
मैले देखेँ सर, हजुर हजुर।
अच्छा।
म डेमो राजुले लगाउनु लाग्यो 1,50,000को चस्मा।
ए ए
मेरो जस्तै हुन्छ क्या पछि, तिमी टेन्सन गर, तिम्रो त भाषा पनि बबाल छ। 1 लाख ठुलो होइन, पैसा ठुलो होइन।
तिमी आफ्नै साथी मान क्या, हामीलाई साथी जस्तै मान।